पटक पटक अस्त्रहरू चाहिँ असफल भइसकेपछि पछिल्लो चरणमा सहकारी भन्ने अस्त्र प्रयोग गर्न थाले। हर हालतमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि जुन कुनै प्रमाण छैन, कुनै तथ्य छैन र कुनै कानुनी र संवैधानिक आधार छैन। नेपालको सार्वभौम सत्ता सम्पन्न अधिकार प्राप्त संसदले बनाएको संसदीय विशेष छानबिन समितिले भनेको कुरा हो।
होइन, त्यही फेरि छानबिन समितिले नि त कारवाही सिफारिस गरे हो त साधनजी।
एकैछिन, कारबाही सिफारिस गरे होइन, छानबिन गर्नु भनेको हो। छानबिन समितिले रवि लामिछानेलाई मात्र भन्यो, धनराज गुरुङहरूलाई भनेन।
होइन, आधार प्रमाण भयो भने त त्यहाँ पनि पुग्ला नि।
पक्नु एकछिन, पक्नु न, आधार प्रमाणको कुरा एकछिन पक्नु, एकैछिन पक्नु न, पक्नु, म let me
सुन्नु, तपाईँहरू एउटा कुरा के भन्दै हुनुहुन्छ भने हाम्रो रवि लामिछाने मात्रै समात्ने हो, धनराज त समात्नुहोस् पहिला।
complete. मैले त्यो भनेकै छुइनँ। सत्ता पक्षमा भएका दलहरूका भएको कारणले गर्दा चाहिँ उन्मुक्ति छन्, छाती फुलाएर हिँडिरहेका छन्, कहिले चाहिँ पोखरा, कहिले रूपन्देही, हुँदा हुँदै काठमाडौँ लगायत विभिन्न ठाउँ। ठिक छ, घुमाउनु,
सरकारले अथवा राज्यले राष्ट्रिय स्वतन्त्र पार्टीले जे जे भन्यो त्यही त्यही व्यक्तिलाई समात्नुपर्ने अथवा त्यही त्यही काम गर्नुपर्ने हो।
हामीले त्यसो भनेकै छैनौँ नि। सत्ताको दम्भको अन्त्य गर्नुपर्छ भनेर भनेका हौँ। रवि लामिछानेलाई कमजोर बनाउनको निमित्त मनोवैज्ञानिक ढङ्गबाट गरिएका यी चाहिँ कलाविहीन नाटक हो। होइन, तपाईँ
नाकको डाँडी भाँच्छु भन्ने बेलासम्म चाहिँ ठिक हुने, जब आफ्नै नाकको डाँडी भाँचिने अवस्था आयो अहिले प्रतिशोध भनेर नाटक गर्ने, नौटङ्की गर्ने भने के?
सुन्नु न, शिलान्यास गरेर चाहिँ भ्रष्टाचारको नयाँ युगको सुरुवात गर्ने यदि कोही छैन भने प्रधानमन्त्री केपी शर्मा ओली हुन्, अहिलेका प्रधानमन्त्री। कुन चाहिँ सहकारी पीडितलाई आज न्याय दिलाएको छ त्यो भनिदिनुहोस् न मलाई, एउटा भनिदिनुहोस् न, धेरै भन्नु पर्दैन। अहिलेको यो सरकार नै सहकारी पीडकहरूको संरक्षकर्ता हो। यी अपराधीहरूलाई राज्य नै संरक्षण गर्न लागिरहेको छ।
प्रधानमन्त्री र गृहमन्त्री यो विषयमा बेखबर हुनुहुन्छ त्यसो भए?
प्रधानमन्त्री नै बेखबर होइन, उहाँहरू यो घटनालाई चाहिँ डाइभर्ट गर्न खोज्दै हुनुहुन्छ।
भ्रष्टाचार विरुद्ध लाग्छु भन्ने प्रधानमन्त्रीले तपाईँले गम्भीर आरोप लाउँदै हुनुहुन्छ है।
होइन, अनि तपाईँले भनेर हुन्छ, मैले भनेर हुन्छ। अदालतलाई पनि अहिले दबाब प्रभाव पार्न खोजिँदैछ। जुन दलको प्रधानमन्त्री छ त्यही दल सडक र सरकारमा बसेर आन्दोलन गरेको कुनै पनि इतिहास छैन। लोकतन्त्रमाथिको हमला हो यो भनेको। आफै देश बेच्न र मिच्न मध्यस्थताकर्ता गर्ने, अनि आफैले फेरि के भन्ने भन्दाखेरि सदनमा, सडकमा र सरकारमा बसेर फेरि हामी राष्ट्रियताको पक्षमा छौँ भनेर भन्ने।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि फ्रेममा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साधन विश्वकर्माजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, ठिक छु सर।
ल, यो तपाईँहरूको पार्टी सभापतिको मुद्दा पनि झन् चोटिलो झन् चोटिलो बन्दै गयो। अहिले त हुँदा हुँदा काठमाडौँमा समेत उनी विरुद्ध पक्राउ पुर्जी जारी भयो। आज कुमार रम्तेललाई ल्याइयो। अब आजै सम्भवतः अथवा भोलिसम्म फेरि तपाईँका पार्टी सभापति रवि लामिछानेलाई बयानको लागि फेरि उपस्थित काठमाडौँमा पनि गराउने भन्ने कुरा आयो। केही दिन अगाडि रूपन्देही लानु भएको थियो, जानु पर्यो र त्यस पछाडि फेरि पोखरा फर्किनु भयो र अब काठमाडौँ आउनु पर्यो। के हुँदैछ? झन् बढी सङ्कटमा पर्यो रास्वपा।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको राजनीतिमा जसरी एउटा सकारात्मक हस्तक्षेप गरेको थियो, त्यो सकारात्मक हस्तक्षेपदेखि पुराना राजनीतिक दलहरू डराए, विशेषतः काङ्ग्रेस एमाले पार्टी डराएका छन्। र फलस्वरूप अहिले के गर्यो भने राष्ट्रिय स्वतन्त्रमाथि एउटा खालको विभिन्न अस्त्रहरू प्रयोग गरे। किन? किनकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु थियो। कारण के थियो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सिद्ध्याए मात्र उहाँहरूको जीवन अथवा चाहिँ उहाँहरूको पार्टी रहन्थ्यो, अथवा चाहिँ उहाँहरूको लुटको साम्राज्यलाई सधैँ स्थापित गर्न सकिन्थ्यो। त्यस कारण गर्दा लुटको साम्राज्यलाई स्थापित गर्न उहाँहरूले हर हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन पर्ने थियो र त्यही स्वरूप चाहिँ विभिन्न अस्त्रहरू प्रयोग गरिएको थियो।
त्यही अस्त्र अन्तर्गत काठमाडौँ पनि हो त्यसो भए?
तर त्यो अस्त्र चाहिँ विभिन्न अस्त्रहरू प्रयोग गर्दा गर्दा नसकिसकेपछि कहिले मुकुल अस्त्र प्रयोग गरियो, होइन, कहिले चाहिँ विभिन्न काण्डहरू ल्याएर विभिन्न आरोप प्रत्यारोप लगाएर चाहिँ मनोवैज्ञानिक रूपमा कमजोर बनाउन खोजियो। भनेपछि पटक पटक अस्त्रहरू चाहिँ असफल भइसकेपछि पछिल्लो चरणमा सहकारी भन्ने अस्त्र प्रयोग गर्न थाले। संसदमा लामो समय यो सहकारीको अस्त्र प्रयोग गरेर असफल भइसकेपछि विशेष छानबिन समिति निर्माण भयो र त्यसले चाहिँ स्पष्ट भनिदिइसकेको सहकारीमा रवि लामिछानेको कुनै लेनदेन सम्बन्ध छैन, उहाँको कुनै पनि कारोबार छैन भनेर स्पष्ट भनिदिइसकेपछि पनि राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले पुराना राजनीतिक दल अहिले मूलत काङ्ग्रेस एमाले सिद्ध्याउनै पर्छ। किनभने कि राष्ट्रिय स्वतन्त्र, अब दुईवटा कुरा हुन्छ हेर्नुहोस् है, कि राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व सकिनु पर्यो, होइन भने पुराना राजनीतिक दल मूलत काङ्ग्रेस एमालेको भविष्य सकिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँहरू हर हालतमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि, आम नेपाली जनता र राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तर सम्बन्धलाई चाहिँ कमजोर बनाउनको लागि, मनोवैज्ञानिक रूपमा चाहिँ त्यसलाई कमजोर बनाउनको लागि अहिलेको सहकारी अस्त्र प्रयोग गरिरहेका छन्, जुन कुनै प्रमाण छैन, कुनै तथ्य छैन र कुनै कानुनी र संवैधानिक आधार छैन।
अनि यहाँले भन्नुभयो जस्तै यो अस्त्र हो, सहकारी त खालि एउटा अस्त्र मात्रै बनाइयो, सहकारी छानबिन समितिले हाम्रो सभापतिलाई क्लिन चिट दिएकै हो भनेर तपाईँ पनि सभापतिको भाषा त तपाईँले बोलिहाल्नुभयो। तर अहिलेको अवस्थालाई हेर्दाखेरि त उनलाई पोखरा हुँदै रूपन्देही, कास्की, चितवन, अब पोखरा केही समयपछि फेरि वीरगञ्ज, यी सबै के बिना आधार बिना प्रमाण उनलाई के घुमाइरहेको अस्त्र मात्रै हो? त्यसो भए सहकारी प्रकरण उनको संलग्नता होइन त्यसो भए?
तपाईँले अहिले भर्खरै भन्नुभयो सभापतिज्यूको भाष्य होइन नि त यो। सभापति रवि लामिछानेले बोलेको भाष्य होइन यो।
होइन, क्लिन चिट भन्दै हिँड्नु भएको थियो, आज हिरासतमा हुनुहुन्छ के?
पक्नु एकछिन, पक्नु, म एकैछिन म भन्दैछु। यो क्लिन चिट कसले दिएको भने नेपालको सार्वभौम सत्ता सम्पन्न अधिकार प्राप्त संसदले बनाएको संसदीय विशेष छानबिन समितिले भनेको कुरा हो।
होइन, त्यही फेरि छानबिन समितिले नि त कारवाही सिफारिस गरे हो त साधनजी।
म एकैछिन कारबाही सिफारिस गरे होइन, छानबिन गर्नु भनेको हो। तर सुन, आवश्यक कारबाही त्यो त भन्छु, आवश्यक कारबाही सुन्नु न, ठिक छ।
कारवाही, आवश्यक कारवाही गर्नु कुरा त सिफारिस गरेको छ त। तपाईँको सभा, तपाईँको सांसदको पनि सिग्नेचर छ त्यहाँ।
आवश्यक कारबाही गर्नु हामीले नै पनि भनेको हो नि त। आवश्यक कारबाही के रवि लामिछानेलाई मात्र भन्यो त कारबाहीले? छानबिन समितिले रवि लामिछानेलाई मात्र भन्यो, धनराज गुरुङहरूलाई भनेन?
होइन, आधार प्रमाण भयो भने त त्यहाँ पनि पुग्ला नि।
पक्नु एकछिन, पक्नु न, आधार प्रमाणको कुरा एकछिन पक्नु, एकैछिन पक्नु न, पक्नु, म
सुन्नु, तपाईँहरू एउटा कुरा के भन्दै हुनुहुन्छ भने हाम्रो रवि लामिछाने मात्रै समात्ने हो, धनराज त समात्नुहोस् पहिला।
let me complete. मैले त्यो भनेकै छुइनँ। रवि लामिछानेलाई कारवाही गर्नु, उहाँलाई छानबिन गर्नु, अनुसन्धान गर्नु ठुलो कुरो भएन, त्यो गर्नुहोस्। हामी विधिको शासन, कानुनी शासनलाई मान्ने, संवैधानिक सर्वोच्चतालाई मान्ने पार्टी हो। रवि लामिछानेलाई समात्यो भनेर हाम्रो यो अहिले गरिरहेको आन्दोलन रवि लामिछानेलाई छोड भनेर गरिएको आन्दोलन होइन। र हाम्रो भनाइ के हो भने उस्तै प्रकृतिको उही छानबिन समितिले निर्देशन गरेको, रिकमेन्ड गरेको व्यक्तिहरू चाहिँ सत्ता पक्षमा भएका दलहरूका भएको कारणले गर्दा चाहिँ उन्मुक्ति छन्, छाती फुलाएर हिँडिरहेका छन्। तर त्यही प्रकृतिको त्यही छानबिन समितिले एउटा चाहिँ छानबिन गर्नु भनेको एउटा व्यक्तिलाई मात्र छानबिन जसरी गरिएको छ प्रतिशोधपूर्ण ढङ्गबाट होइन, कहिले चाहिँ पोखरा, कहिले रूपन्देही, हुँदा हुँदै काठमाडौँ लगायत विभिन्न ठाउँ, ठिक छ घुमाउनुहोस्, केही पनि छैन। तर कुनै पनि व्यक्तिले कानुन त अहिले हेर्ने हो भने रवि लामिछानेलाई पक्राउ गरेर जुन ढङ्गबाट चाहिँ एउटा चाहिँ गैर राजनीतिक व्यवहार देखाइरहेको छ, यो व्यवहारले के देखाउँछ भने उहाँहरूको चाहिँ लोकतान्त्रिक र उहाँहरूको गैर राजनीतिक चरित्र चाहिँ देखिएको छ भन्ने कुरा स्पष्ट हुन्छ क्या।
होइन, ठिक छ, सत्ता पक्षले गैर राजनीतिक चरित्र देखायो, त्यो आफ्नो ठाउँमा छ, त्यो कति केही हदसम्म त्यो होला पनि, त्यो पनि हामी नजाउँ। तर तपाईँहरू अहिले के भन्दै हुनुहुन्छ भने सभापति रवि लामिछानेलाई मात्रै होइन अरूलाई पनि कारवाही गर भन्नुभएको छ। भनेको सरकारले अथवा राज्यले, राष्ट्रिय स्वतन्त्र पार्टीले जे जे भन्यो त्यही त्यही व्यक्तिलाई समात्नुपर्ने अथवा त्यही त्यही काम गर्नुपर्ने हो, त्यही देखिन्छ र त्यही भन्दै हुनुहुन्छ।
हामीले त्यसो भनेकै छैनौँ नि, हामीले त्यसो भनेको छैनौँ। हामीले के भन्यौँ भने रवि लामिछानेको अनुसन्धानका विषयमा जसरी चाहिँ कानुनी आधारलाई र कानुनी छिद्रतालाई लिएर सरकारले जुन सत्ताको दम्भ देखाउन खोज्दैछ त्यो सत्ताको दम्भको अन्त्य गर्नुपर्छ भनेर भनेका हामीले। दम्भ कसरी भयो भन्दाखेरि सरकारमा भएको अधिकार जो थियो त्यो अधिकारलाई दुरुपयोग गर्न थाले नि त। रवि लामिछानेलाई अहिलेको सत्ता, अहिलेको सरकार र अहिलेको जो जो शासकहरू छन्, काङ्ग्रेस एमालेका शासकहरूले प्रतिशोधपूर्ण रूपमा ढङ्गबाट चाहिँ गरिएको व्यवहार हो नि त। किनभने रवि लामिछानेलाई कमजोर बनाउन सकियो भने सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ। किन राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख नेतृत्व भनेको अहिलेको रवि लामिछाने हो। त्यस कारण रवि लामिछानेलाई कमजोर बनाउनको निमित्त मनोवैज्ञानिक ढङ्गबाट गरिएका यी चाहिँ कलाविहीन नाटक हो। यो कलाविहीन नाटकले के पुष्टि हुन्छ भने उहाँहरू जसरी पनि नेपाली जनताको आशा र नेपाली जनताको नेपाली राजनीतिमा वैकल्पिक शक्तिलाई चाहिँ सिद्ध्याउने प्रयास गरिरहनु भएको छ। त्यस कारणले गर्दा चाहिँ हामी के भनिरहेका छौँ भने आम नेपाली नागरिकले के भनिरहेका छन् भने यो प्रतिशोध हो होइन। हिजो चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा विभिन्न भिआइपीहरू समातिसकेपछि र केही व्यक्तिहरू उच्च पदस्थ पदाधिकारीहरू र केही उच्च स्तरीय राजनीतिक नेताहरूलाई पक्राउ पर्ने परिस्थिति बनिसकेपछि जे खालको घटना परिघटनाहरू भयो त्यसको प्रतिशोध साधिएको हो नि त होइन।
तर सत्ता पक्षले तपाईँले जति पनि प्रतिशोध भने पनि अस्ति मात्रै प्रधानमन्त्रीले भन्नुभयो, बिचरा रवि लामिछाने भन्ने एउटा पात्र, एउटा युवा व्यक्ति जो बेरोजगार भएका थिए, नेपालमा आए, जसलाई चाहिँ कामको खोजी थियो, उनसँग केही थिएन, उनलाई मैले काम समेत लगाइदिएको व्यक्ति, काम गर्ने प्लेटफर्म समेत मैले दिएको म मान्छे भनेपछि मैले कसरी रवि लामिछानेसँग चाहिँ यो प्रतिशोध साध्ने? मलाई किन त्यसो बेसी टाउको दुखाइ छ र? आउँछन् जान्छन्, मलाई कुनै ठुलो कुरा छैन, मैले किन प्रतिशोध साध्नु पर्यो भनेर सत्तापक्षका प्रधानमन्त्रीले भन्नुभएको छ, सत्तापक्षका नेताहरूले त्यही भनिरहेछन्। अब नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि अस्ति त्यही भन्नुभयो, नाकको डाँडी भाँच्छु भन्ने बेलासम्म चाहिँ ठिक हुने, जब आफ्नै नाकको डाँडी भाँचिने अवस्था आयो अहिले प्रतिशोध भनेर नाटक गर्ने, नौटङ्की गर्ने भने के
होइन, तपाईँले सुन्नु न, जो कानुनी हिसाबमा अपराधी छ, सामाजिक हिसाबमा चाहिँ नैतिकहीन छ र धार्मिक रूपमा पापी छ, अनि अहिलेका प्रधानमन्त्रीज्यूले अरूलाई प्रश्न गर्न मिल्छ? त्यो प्रश्न उहाँमा आफूले आफूलाई तेर्साएर त्यसको जवाफ उहाँ आफैले खोज्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ?
होइन? उहाँले भन्नु खोजेको त रवि लामिछानेलाई मैले माया गर्ने मान्छे हो भन्नु खोज्नुभयो कि उहाँले त
पक्नु न, नेपालको एकछिन पक्नु न, माया गरे होइन, उहाँले माया गरे होइन, माया गरेको होइन, एउटा कार्यक्रम थियो, कार्यक्रममा सहभागी हुनुभयो, त्यति मात्र हो, त्यो केही पनि सम्बन्ध छैन, त्यो ठुलो कुरै होइन। उहाँलाई पनि त्यो कार्यक्रम चाहेको थियो, दुवै पक्षलाई, रविजीलाई पनि चाहेको थियो, उहाँ व्यक्ति चाहेको थियो, उहाँलाई कार्यक्रम चाहेको थियो, उहाँले चाहिँ बोल्ने ठाउँ दिनुभयो, उहाँले बोल्नुभयो, त्यति मात्र त हो, अरू के छ र? केही पनि छैन। त्यो विषय राजनीतिक विषय होइन, तर मूलत अहिले राजनीतिक विषय हो नि त। अहिलेको घटना परिघटना राजनीतिक विषय हो। त्यस कारणले गर्दा चाहिँ अहिले प्रधानमन्त्रीज्यूले जसरी भन्नुहुन्छ, हेर्नुहोस्, हामीले अहिले सुनिरहेका छौँ नि भ्रष्टाचारका कुराहरू। अहिलेका प्रधानमन्त्रीले भन्नुहुन्छ हामी भ्रष्टाचार गर्दैनौँ, सहँदैनौँ, हेर्दैनौँ, गर्न दिँदैनौँ भनेर भनिरहनु भएको छ, होइन, मुखै हेर्दैनौँ भन्नुभएको छ।
मुखै हेर्दैन भन्नुभयो नि।
तर उहाँको अहिलेको क्याबिनेट मन्त्री परिषदको बैठक कसरी चल्छ होला क्या, अचम्म लाग्छ। मन्त्री परिषद बैठकमा भएका मन्त्रीहरू सबै अलमोस्ट 50% बढी मन्त्रीज्यूहरू विभिन्न अदालतबाट, विभिन्न चरणका चाहिँ तहका अदालतबाट चाहिँ अपराधी चाहिँ ठहर गरेका मान्छेहरू छन्, होइन, विभिन्न काण्डमा मुछिएका मान्छेहरू छन्, भ्रष्टाचारीहरू छन्। अनि उहाँले चाहिँ ती भ्रष्टाचारीहरूको अनुहार हेरेर मन्त्री परिषदको बैठक कसरी चलाउनुहुन्छ होला? उहाँले आफ्नो अनुहार ऐनामा नहेरेको कति वर्ष भयो होला जस्तो लाग्छ कि। र अर्को कुरा, नेपालको सरकारमा अथवा चाहिँ नेपालको एउटा चाहिँ इतिहासमा अहिलेसम्म शिलान्यास गरेर चाहिँ भ्रष्टाचारको नयाँ युगको सुरुवात गर्ने यदि कोही छैन भने प्रधानमन्त्री केपी शर्मा ओली हुन्, अहिलेका प्रधानमन्त्री।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
कसरी कसरी कसरी
कसरी कसरी तपाईँलाई थाहा छैन? मिनबहादुर गुरुङले दिएको जग्गाको शिलान्यास गरे होइन, सिधा सिधा छ। जबकि अदालतले, अदालत भन्दा सरकार हो नि त, सरकारको एउटा अङ्गले चाहिँ प्रतिवादी बनाएको व्यक्तिबाट चाहिँ दान दक्षिणा लिने होइन भनेपछि त्यो त स्पष्ट खुल्ला रूपमा देखिने कुरा हो। खुल्लम खुल्ला, खुल्लम खुल्ला।
भनेको जसले भ्रष्टाचारको मुख हेर्न चाहँदैन भनेको व्यक्ति नै भ्रष्टाचारी।
सुन्नु न, हिजो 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 पहिला पहिला भ्रष्टाचार कसरी हुन्थ्यो भन्दा टेबल मुनिबाट हुन्थ्यो। तर केपी ओली ज्यूले के गर्नुभयो, खुल्लम खुल्ला शिलान्यासको उद्घाटन गरेर, शिलान्यास कोरेर भ्रष्टाचारको नयाँ युगको सुरुवात गर्नुभयो क्या। भनेपछि उहाँले नेपाली राजनीतिमा कस्तो संस्कार बसाउन खोज्दै हुनुहुन्छ, यसको प्रश्नको जवाफ आम नेपालीले खोज्ने समय आयो।
अनि ठिक छ, पुरानासँग संस्कार भएन, राजनीतिक चाहिँ चरित्र भएन, तर नयाँले त हामी नयाँ हो, हामी चाहिँ एकदम अरूभन्दा फरक हो भनिरहँदा त आखिर त नयाँ पनि उही धुलमुलेर आएको रहेछ भन्ने त देखियो नि त। हेर्नु त, सहकारीका पैसा यति विधि चाहिँ अपचरण भइरहेको रहेछ, त्यो त स्वयं रवि लामिछाने थाहा हुँदा हुँदा पनि उनले आज थाहा छैन भनेर बच्न नसक्ने अवस्था आयो नि त।
नयाँ धुन हो मिलनजी, तपाईँलाई म एउटा कुरा विनम्रको अनुरोध के गर्न चाहन्छु भने, नेपालमा अहिलेसम्म सहकारी पीडितलाई न्याय दिलाउनु पर्छ भनेर अहिलेको विद्यमान कानुन ऐनहरूलाई चाहिँ फास्ट ट्र्याकबाट लाने, बनाउने र विद्यमान अवस्थामा रहेका सहकारी पीडितहरूलाई न्याय दिलाउनु पर्छ फास्ट ट्र्याकबाट भनेर हिजो सरकारमा हुँदाखेरि सशक्त किसिमले आवाज बुलन्द गर्ने व्यक्ति को थियो? रवि लामिछाने थियो। तर आज ती व्यक्ति कहाँ छन्? जेलमा छन्। भनेपछि अहिलेको यो सरकार व्यक्ति केन्द्रित राजनीति गर्न खोज्दैछ, व्यक्तिलाई सिद्ध्याउन खोज्दैछ। उहाँहरू सहकारी पीडितलाई न्याय दिलाउने पक्षमा कुनै पनि हालतमा हुनुहुन्न।
सहकारी पीडितलाई न्याय दिने पाइँदैन त्यसो भए।
किनभने आज करिब एक खर्ब हेर्नुहोस्, 1 खर्ब, करिब 1 खर्ब रुपैयाँ सहकारी पीडितहरूको पैसा फसिरहेको छ होइन।
राज्य लागेको छ नि त राज्य लागेको छ, सहकारी पीडितलाई न्याय दिलाउन लागेको छ।
राज्य तर कहाँ छ? व्यक्ति केन्द्रित छ राज्य सहकारी होइन।
हेर्नुहोस् त कता अरबौँ घोटाला गर्नेलाई समातेर भित्र खोरमा हालेको छ।
पक्नु वेट वेट पक्नु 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 न, म भन्छु खोरमा लाग्ने दोस्रो कुरा, तर त्यसलाई कानुनी प्रक्रियामा लाने, त्यसलाई चाहिँ फिर्ता दिने सवालमा कहीँ के गरेछ सरकारले? कुन चाहिँ सहकारीको सहकारी पीडितलाई आज न्याय दिलाएको छ त्यो भनिदिनुहोस् न मलाई, एउटा भनिदिनुहोस् न, धेरै भन्नु पर्दैन। तर आज सबै सहकारीको गोलमटोल मुद्दालाई कहाँ लगेको छ भन्दाखेरि रवि लामिछाने केन्द्रित गरिएको छ। जबकि विशेष छानबिन समितिले भनिदिइसकेको छ कि रवि र सहकारीको सम्बन्ध केही पनि छैन भनेर। भनेपछि उहाँले के गर्नुभयो भन्दाखेरि यही हो, सहकारी पीडकहरू सबैभन्दा बढी कहाँ छन् त भने काङ्ग्रेसभित्र छन्, एमालेभित्र छन्। अहिले पनि तपाईँको छानबिन होइन, छानबिन हुँदैन, खोजी हुँदैन।
खोजी हुन्छ, सबको एक एक खोजी हुन्छ। अहिलेको गृहमन्त्रीले भन्नुभएको छ, प्रधानमन्त्रीले भनिसक्नु भएको छ, अब कसले बोल्नु पर्ने हो
अहिलेको सुन्नुहोस्, अहिलेको यो सरकार नै सहकारी पीडकहरूको संरक्षककर्ता हो। यी अपराधीहरूलाई राज्य नै संरक्षण गर्न लागिरहेको छ यो अहिलेको नेतृत्व।
भनेको प्रधानमन्त्री र गृहमन्त्री यो विषयमा बेखबर हुनुहुन्छ?
प्रधानमन्त्री नै बेखबर होइन, उहाँहरू यो घटनालाई चाहिँ डाइभर्ट गर्न खोज्दै हुनुहुन्छ।
त्यसो भए
यो कहाँ लगेर भन्दाखेरि रवि लामिछानेमा लगेर सहकारी पीडितलाई न्याय दिलाउने भन्दा पनि आफ्नो पार्टीभित्र भएका सहकारी पीडकहरूलाई संरक्षण गर्ने, अपराधीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने यो सरकार त्यतातिर लागिरहेको छ।
भ्रष्टाचार विरुद्ध लाग्छु भन्ने प्रधानमन्त्रीले तपाईँले गम्भीर आरोप लाउँदै हुनुहुन्छ है।
होइन, भ्रष्टाचार मैले त भनिहालेँ, अहिलेको प्रधानमन्त्रीले होइन,
शून्य सहनशीलता प्रयोग, शून्य सहनशीलता लागू हुन्छ भन्ने गृहमन्त्रीमाथि तपाईँ आरोप लगाउँदै हुनुहुन्छ, शङ्का गर्दै हुनुहुन्छ।
अहिलेको प्रधानमन्त्रीले त भ्रष्टाचारीको सन्दर्भमा नयाँ युगको सुरुवात गरिसक्नु भएको छ भन्ने कुरा त मैले अघि तपाईँलाई भनिसकेँ त। शिलान्यास गरेर भ्रष्टाचारको नयाँ युग सुरुवात गर्ने प्रधानमन्त्री को हो भनेर भोलि चाहिँ तपाईँको चाहिँ जेनरल नलेजमा सोधियो भने त्यसको जवाब के हुनेछ? सम्माननीय प्रधानमन्त्री केपी ओली भनेर भन्नेछ।
आत्मआलोचना भइसकेको छ त यो विषयमा त।
कहाँको आत्मआलोचना हुन्छ? हिजो भनेको होइन, उहाँहरू चाहिँ तपाईँको पुरा अपराधीहरू भ्रष्टाचारीहरूलाई संरक्षणकर्ता नै उहाँहरू हो। अनि तपाईँले भनेर हुन्छ, मैले भनेर हुन्छ? यो त वस्तुस्थितिले बोल्छ नि त। वस्तुस्थिति के छ, सरकारले गर्न खोज्दै के छ र समग्र समस्याको सम्बोधनको निमित्त यो राज्यले कति जिम्मेवार भएको छ?
तर समस्या गम्भीर आयो हेर्नुहोस् है। अब तपाईँहरू रासोपाभित्र चाहिँ एक किसिमको अभिभावकै खम्बै लडेपछि त त्यो बालबच्चाको बिचल्ली भयो भन्ने कुरा छ यहाँ त। हेर्नुहोस्, रासोपाभित्र त बिचल्ली छ, रुवावासी छ, नेताहरू अहिले अभिभावकविहीन भएर हिँडेका छन्, छटपटाइरहेछन्, अभिभावक छैन के हुन्छ भन्ने चाहिँ मान्छेले बाहिर बाहिर हल्ला गर्न थालेका छन्। तपाईँहरूलाई अलिकति पनि त्यो किसिमको भनक भएको छैन?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा हजारौँ रवि लामिछानेहरू जन्मिसकेका छन्। एउटा रवि लामिछाने हुन्छ कि हुँदैन भन्ने कुराले राष्ट्रिय स्वतन्त्र पार्टीमा ठुलो अर्थ राख्दैन।
नेतृत्वविहीन छ त आजको दिनसम्म रासोपा।
म भन्दैछु, छैन छैन, नेतृत्वविहीन छैन। अहिले भएका नेतृत्वहरूमा केही कमी कमजोरी छन्, छातीमा हात राखेर भन्नुपर्छ, कमी कमजोरी छन्, तर नेतृत्वविहीन राष्ट्रिय स्वतन्त्र पार्टी होइन। रवि लामिछाने रहून् या नरहुन्, हुन् या नहुन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा गतिमा अगाडि बढ्छ।
होइन, तपाईँहरू त जीवित रहेसम्म रवि लामिछाने सभापति हो भनेर तपाईँको उपसभापतिले बोलिदिइसक्नु भएको छ, आत्मसमर्पण भइसकेको छ कि तपाईँहरूले पनि अब त्यसलाई चित्त बुझाउनु पर्ने परिस्थिति आयो।
होइन, हाम्रो उपसभापतिज्यूको त्यसो होइन। उपसभापति डिपी अर्यालज्यूले के भन्नु, के अर्थमा त्यो भन्नुभएको भने अहिलेको जसरी उहाँमाथि चाहिँ एउटा गैर कानुनी ढङ्गबाट चाहिँ जुन खालको आरोप लगाइएको छ, जुन किसिमले अभियुक्त बनाइएको छ, यो कसको छानबिन को फैसला नहुन्जेलसम्म चाहिँ रवि लामिछाने नै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रहिरहनुहुन्छ भनेर भन्न खोजेको त्यसको आशय, मूल आशय चाहिँ त्यो। तर तपाईँले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी फेरि नेतृत्वविहीन, अभिभावकविहीन भन्ने होइन। मैले तपाईँलाई भनिहालेँ, हजारौँ रवि लामिछाने त्यो होइन, त्यो चौतर्फी रूपमा होइन।
होइन, मैले होइन चौतर्फी रूपमा त्यही छ भनाइ, तर वास्तविकता पनि त्यही छ नि।
यो त मैले किन कार्यवाहक किन तोक्ने, कार्यवाहक तोक्न किन हतार गर्ने?
आज कार्यवाहक समेत तोक्न सक्ने अवस्था भएन क्या सानजी।
त्यो कार्यवाहक तोक्नु र नतोक्नु भन्ने कुरा त गौण कुरा हो नि सर।
होइन, राष्ट्र हाँक्छु, राष्ट्रै हाँक्छु भन्ने देशले एउटा पार्टी पनि गतिलोसँग हाँक्ने मान्छे खोज्न सकेन क्या अहिलेसम्मको अवस्थामा।
राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, त्यो गौण किन छैन? किन राष्ट्रिय स्वतन्त्र पार्टीले हाँकिरहेको छ नि। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सक्षम नेतृत्वहरूले हाँकिरहेको छ, गतिविधि अगाडि बढिरहेको छ, राजनीतिक प्रशिक्षणहरू चलिरहेको छन्, आन्दोलनहरू चलिरहेका छन्, आन्तरिक कार्यक्रमको भेला सम्मेलन अधिवेशनहरू चलिरहेका छन्। किन चले छैन? रवि लामिछाने मात्र अभिभावक हुने र उहाँ मात्र चाहिँ नहुँदै पार्टी नचल्ने भन्ने होइन नि त। पार्टी चलिरहेछ, प्रत्येक वडा वडामा वडा अधिवेशनहरू भइरहेको छ, पालिकामा पालिका अधिवेशन भइरहेको छ, जिल्ला जिल्लामा जिल्ला भेलाहरू भइरहेका छन्।
त्यो त बाध्यता हो, गर्नै पर्ने छ, बाध्यता हो, गर्नै पर्छ नि त्यो त।
अनि कहाँ बाध्यता हो र? त्यो होइन, त्यही त भन्दैछु। मूलत राजनीतिक पार्टीमा के हुन्छ भन्दाखेरि एउटा व्यक्तिले भएर नभएर कुनै अर्थ राख्दैन।
अर्थ नराख्ने भए तपाईँहरू किन यसरी पोखरासम्म चाहिँ फेरि यो चाहिँ हुल बाँधेर तपाईँहरू पुग्नुभयो?
अर्थ राख्दैन।
त्यसो भए सडकमै जाम गर्ने गरेर।
मैले अघि पनि भने, यो हामीले एउटा खालको आन्दोलनका चरणहरू सुरुवात गरेका छौँ। यो आन्दोलन चरण के हो भन्दाखेरि मूलत उन्नत लोकतान्त्रिक क्रान्तिको पहिलो आधारहरू, पहिलो आधारका यो अभियानहरू हो। त्यस कारणले गर्दा हामीले यो आन्दोलनहरू पहिलो चरणको क्रान्तिको आधार मानेर अगाडि बढिरहेका छौँ। यो आन्दोलन विशुद्ध रूपमा एउटा व्यक्तिलाई बचाउनको लागि होइन। यो आन्दोलन अहिलेको भ्रष्टाचारका विरुद्धमा, अहिलेको सुशासनका विरुद्धमा र अहिले सुशासनको पक्षमा र तपाईँको अहिले समग्र यो अधिनायकवादको विरुद्धमा हेर्नुहोस्, सुशासनको पक्षमा गरिएको आन्दोलन हो र अधिनायकवादका विरुद्धमा गरिएको आन्दोलन हो।
तर यही आन्दोलनको पक्षमा चाहिँ रास्वपाका कतिपय नेताहरू छैनन् भन्ने छ है। त्यो आन्तरिक द्वन्द्व हुँदा हुँदै पनि भित्र पीडा लुकाएर बाहिर हाँस्न चाहिँ कसरी सक्नु भएको छ तपाईँहरू?
हाम्रो पार्टीमा एक मतले, केन्द्रीय समितिले एक मतले आन्दोलनको तयारी गरेको छ। सबै साथीहरू हामीले 2-3 चरणका मोर्चाहरू बनाएका छौँ।
होइन, असन्तुष्टि पनि छन् भन्ने कुरा आयो नि त।
एउटा सङ्गठनका मोर्चामा साथीहरू केही साथी नेताहरू लागिरहनु भएको छ, सडकका मोर्चामा केही लागिरहनु भएको छ र केही भोलि चाहिँ संसद खुलेको अवस्थामा चाहिँ संसदीय मोर्चामा पनि तयारी अवस्थामा साथीहरू छन्। भनेपछि यो तिनटै मोर्चालाई साथीहरूले सशक्त ढङ्गबाट चाहिँ प्रभावकारी ढङ्गले सृजनशीलता अपनाएर आन्दोलनको तयारी गरिरहेका छौँ र यो आन्दोलनलाई हामी अगाडि बढाउँछौँ। भोलि रवि लामिछाने जेलबाट निस्के पनि ननिस्के पनि यो आन्दोलन एउटा क्रान्तिको आधार भएको कारणले गर्दा यो आन्दोलन चाहिँ क्रान्ति सम्पन्न नभउन्जेलसम्म चाहिँ हामी निरन्तर अगाडि बढाउँछौँ।
होइन, तर आन्दोलन पनि खासै प्रभाव पर्न सकेन, प्रभावकारी भएन भन्ने पनि तपाईँहरूकै नेताहरू भन्छन्। फेरि यो के भइरहेछ के साजनजी, खासमा जनताले रास्वपालाई साथै दिन छोड्या हो कि अथवा यो पनि यस्तै रहेछ भनेर बताउनु छोड्यो, उपस्थित नभए यो
होइन, आन्दोलन किन नहुनु, आन्दोलन हाम्रो आन्दोलन जनताले साथ दिन छोडेको छैन। हामीले आन्दोलनलाई अहिले पहिलो चरण भएको भएर यसलाई शान्तिपूर्ण रूपमा आन्दोलनका चरणहरू हुन्छन्। हेर्नुहोस्, पहिला रक्षात्मक आन्दोलन हुन्छ। त्यो रक्षात्मक आन्दोलनलाई यदि दमन गरिन्छ, त्यसको प्रतिरोध गर्छ राज्यले, शासकले त्यसको प्रतिरोध गर्छ भने त्यो आन्दोलन चाहिँ हामी आक्रामक ढङ्गबाट जनताको साथ लिएर चाहिँ यसलाई चाहिँ सृजनशीलता अपनाएर चाहिँ आक्रामक ढङ्गबाट वैचारिक रूपमा आक्रामक भएर चाहिँ अगाडि बढ्न सक्छ।
भनेको दोस्रो चरणको आन्दोलनको तपाईँहरू तयारीमा हुनुहुन्छ।
भनेपछि हामी दोस्रो चरणको व्यापक रूपमा चरण यही मङ्सिर 8 गतेबाट हाम्रो दोस्रो चरणको आन्दोलनहरू सुरु हुन्छ। यो आन्दोलन हामी शान्तिपूर्ण रूपमा पहिलो चरणमा लान्छौँ, तर यो शान्तिपूर्ण रूपमा गरिएको आन्दोलनलाई निस्तेज गर्न खोज्छ राज्यले, यसलाई दमन गर्न खोज्छ, यसलाई चाहिँ प्रतिकार गर्न खोज्छ भने त्यसको प्रतिरोध गर्नको निमित्त वैचारिक रूपमा, राजनीतिक रूपमा हर किसिमले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी तयार अवस्थामा छ। हेर्नुहोस्,
होइन, तपाईँहरू सडक सङ्घर्ष गरिरहने होइन, आफ्ना खालका अभिव्यक्ति पनि दिइरहने, उता सभापति दिनौँ दिन जेलकै हावा खाइरहनु पर्ने अवस्था सिर्जना भयो। उनी त कता न कता अब 2-4 वर्ष लामै चाहिँ जेल जान्छन् कि भन्ने किसिमको त्यो खालको चर्चा पनि हुन थालेको छ। अब के गर्ने भन्नुहोस् त? यो सबै बिच त फेरि काठमाडौँ पनि आउँदै हुनुहुन्छ, अब देशैभरि घुम्ने हो कि भन्ने पनि यस्तै तरिका भयो भने।
होइन, मैले अघि पनि भनिहालेँ मिलनजी, ठिक छ, देशैभरि घुमाएर केही फरक पर्दैन, जहाँ जहाँ लानुपर्छ उहाँहरूको प्रक्रियामा लगोस्, हामीलाई केही छैन। हाम्रो भनाइ एउटै मात्र के हो भने रवि लामिछानेलाई छानबिनै नगर भनेको होइन, छानबिन गर्नुपर्छ। अरूलाई गरेको प्रक्रियामा भन्दा उहाँलाई छिटो तरिकाले फास्ट ट्र्याकबाट छानबिन गरौँ। उहाँले गरेको यदि हो भने त्यो तथ्य र प्रमाणसहित ल्याउनु पर्यो, होइन भने यसरी प्रतिशोध साध्ने, प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ जुन ढङ्गबाट चाहिँ विभिन्न जिल्लामा घुमाउने दुष्प्रयास जसरी गरिएको छ, राज्यको सत्ताको दुरुपयोग गरेर जसरी गरिएको छ नि, यो चाहिँ के हो भने यो प्रतिशोधपूर्ण भयो भन्ने हो हाम्रो भनाइ। तर भोलि एउटा प्रक्रियामा लाँदै गर्दाखेरि भोलि लगोस् न, छानबिन गरेर तपाईँको मुद्दा अदालतमा लगोस् न, त्यो दिन हामी अदालतको फैसला त हामी सम्मान गर्छौँ नि, किन हामी पनि कानुनी राज्यमा विश्वास गर्ने शक्ति भएको भएर अदालतले गरेको निर्णय, हर निर्णयलाई हामी स्वीकार गर्छौँ। तर अदालतलाई पनि अहिले दबाब प्रभाव पार्न खोजिँदैछ, त्यो कुरा त हामीले बुझिरहेका छौँ नि। सरकारले, कार्यपालिकाले न्यायपालिकालाई माथि चाहिँ दबाब प्रभाव दिएर चाहिँ कहीँ न कहीँ कता न कताबाट चाहिँ एउटा शक्तिलाई सिध्याउने प्रयासहरू भइरहेको छ होइन भन्ने कुरा त स्पष्ट देखिन्छ नि। साँच्चीको अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली साँच्चीको यो देश राष्ट्र राष्ट्रियताको सवालमा एकजुट एकमत थिए यदि भने मङ्सिर 7 गतेको आन्दोलन उहाँले जसरी गर्न खोजिँदै हुनुहुन्छ नि होइन, राष्ट्रियताको पक्षमा सुन्नु न, अराजक, अनि सुन्नु न, अराजक को छ हो यहाँ सुन्नु न, कस्तो यहाँ हेर्नु न, मान्छेलाई कस्तो डाइभर्ट गर्नु छ।
त्यो त अराजक विरुद्धको आन्दोलन हो नि त। त्यो त सत्ता पक्ष अराजक विरुद्ध, अराजक धेरै भयो, अब टहलाउनु पर्छ भनेको छ।
इतिहासमा, नेपालको राजनीतिक इतिहासमा यस्तो कुनै सरकार छैन जसले चाहिँ जुन दलको प्रधानमन्त्री छ त्यही दल सडक र सरकारमा बसेर आन्दोलन गरेको कुनै पनि इतिहास छैन।
अराजक बढी भयो भन्ने कुरा छ नि त।
पक्नु न, पक्नु, म भन्दैछु, छ काहीँ इतिहासमा लोकतान्त्रिक शक्ति, लोकतान्त्रिक पार्टी यदि उहाँहरू हो भने कि उहाँहरूले सत्ता छोड्नुपर्छ कि सडक छोड्नुपर्छ। हेर्नुहोस्, तर दुइटै सत्ता पनि कब्जा गर्ने, सडक पनि कब्जा गर्ने र संसद पनि कब्जा गर्ने जुन खालको चाहिँ एउटा अलोकतान्त्रिक ढङ्गबाट उहाँले आफ्नो व्यवहार देखाउँदै हुनुहुन्छ, यसले स्पष्ट के पार्छ भने नेपालको राजनीतिमा लोकतान्त्रिक शक्तिहरू, नयाँ वैकल्पिक शक्तिहरू निर्माण भएको जुन प्रक्रियाहरू छन्, यो प्रक्रियालाई रोक्नको निमित्त उहाँहरू चाहिँ सत्ता र शक्तिको दम्ब देखाएर चाहिँ उहाँहरू चाहिँ एउटा शक्ति बल प्रयोग गर्ने दुष्प्रयास गरिरहनु भएको छ। लोकतन्त्रमाथिको हमला हो यो भनेको। उहाँहरूले गर्न खोजिएको जुन खालको अराजकतावादको विरुद्धमा भनेर जुन खालको एउटा नाटक मञ्चन गर्न खोज्नु भएको छ, यो भनेको हो, यो भनेको रासोपा मात्र होइन, नेपाली जनताले वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा लागेका शक्तिहरूलाई दमन गर्ने जुन दुष्प्रयास हो नि, यो सानो कुरा छैन यो।
घुमाउरो भाषामा रासोपा विरुद्ध पनि हुनसक्छ यो आन्दोलन त।
त्यस कारणले गर्दा उहाँहरू के हो त भने आफै अराजक हुने, आफै भ्रष्टाचारी हुने, आफै राष्ट्रघात गर्ने, आफै देश बेच्न र मिच्न मध्यस्थताकर्ता गर्ने, अनि आफैले फेरि के भन्ने भन्दाखेरि सदनमा, सडकमा र सरकारमा बसेर फेरि हामी राष्ट्रियताको पक्षमा छौँ भनेर भन्ने यस्तो कलाविहीन नाटक नेपाली जनताले अब विश्वास गर्नेवाला छैन। जनता सचेत छन्, जनताले बुझिसकेका छन्। उहाँहरूको अहिलेको जुन खालको यो कलाविहीन नाटक हो, यो कलाविहीन नाटकको अन्त्य नेपाली जनताले राम्रैसँग गर्छ।
होइन यार, नाटककै कुरा यहाँले गरिहाल्नुभयो, अन्तिम अन्तिममा भन्छौँ हामी। रासोपाले के भन्ने गरेको थियो सुरुकै दिनमा, अथवा सभापति पक्राउ पर्दै जाँदाखेरि के भनिदिनु भयो भने सरकार मर्यो जुठो पर्यो भन्नुभयो क्या सभापतिले पनि। तपाईँहरू पनि त्यही भन्ने गर्नुभएको छ, सरकार मर्यो जुठो पर्यो भन्नुभएको छ। तर फेरि तपाईँहरू सरकार मर्यो जुठो पर्यो भन्दै गर्दा नेता नेताका घरमा प्रधानमन्त्रीसँग भेट्न जाने होइन, अब विभिन्न चाहिँ शक्ति केन्द्रहरू धाउने काम भइरहेछ। जुठो पर्दा यसरी हिँड्छन् कोही मान्छे अथवा के हो त्यो भित्र भित्र आन्तरिक रूपमा के तपाईँहरू पनि बार्गेनिङमा लाग्नु भएको हो अथवा के हो?
होइन, यो तपाईँले कस्तो गम्भीर प्रश्न गर्नुभयो। हेर्नुहोस् मिलनजी, कस्तो हुन्छ भने राजनीतिमा र लोकतान्त्रिक आन्दोलन र राजनीतिमा के हुन्छ भने हरेक समस्याको समाधान भनेको संवादबाट नै निस्किन्छ। हेर्नुहोस्, हामी संवादमै विश्वास गर्छौँ होइन।
कस्तो खालको संवाद हो त्यो?
त्यस कारणले गर्दा यो इन्टर पार्टी संवादहरू, अन्तर पार्टी संवादहरू, विभिन्न सर्वपक्षीय बैठकहरू, छलफलहरू, संवादहरू हुन जरुरी छ। कुनै समस्या आइसकेपछि त्यहाँ पोलिटिकल नेगोसिएसन गर्नुपर्ने कुराहरू हुन सक्छन्, संवाद हुन सक्छ।
भनेको रवि लामिछाने रिहाई गरिदेऊ, हामी शर्त मान्छौँ भन्ने हो, त्यो खालको हो कि?
शर्त मान्ने भने त्यो नेगोसिएसनको मिनिङ त्यो होइन, पोलिटिकल नेगोसिएसनको कुरा गर्दैछौँ होइन।
यहाँ त अहिले बाहिर त्यही छ, जुठो पऱ्यो भन्ने, जुठो परेको मान्छे घर घरभित्र हाम्रो हिन्दू परम्परा अनुसार त त्यसरी हिँड्दैनन् नि मान्छे, तपाईँहरू त्यही भन्दै हुनुहुन्छ।
यो त होइन, सुन्नु सुन्नु, हामी लोकतान्त्रिक पार्टी, पहिला सुन्नु, हामी लोकतान्त्रिक पार्टी हौँ। लोकतान्त्रिक पार्टीले कहिले पनि हिंसामा विश्वास राख्दैन। हामी जनताको सार्वभौम अधिकारलाई नै सबैभन्दा ठुलो शक्ति मान्ने शक्ति भएको कारणले गर्दा छलफल, संवाद, समन्वय र सहमतिमा विश्वास गर्छौँ हामी। त्यस कारणले गर्दा अन्तरपार्टी विभिन्न नेतृत्वहरूसँग छलफल, संवादका चरणहरू हो, यो सामान्य कुरा हो।
तर बाहिर त रवि लामिछानेकै रिहाईको सन्दर्भमा लिएर केही शीर्ष नेताहरू भेट्न गए भन्ने पनि कुरा चल्यो क्या।
तर बाहिर होइन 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 पार्टी यस्तो यस्तो त्यो पनि एउटा विषय हुनसक्छ। सुन्नु न, त्यो ठुलो ठुलो इस्यु नै होइन, त्यो ठुलो इस्यु होइन, ठुलो इस्यु होइन मिलनजी, त्यो ठुलो इस्यु होइन, ठुलो इस्यु होइन।
गृहमन्त्रीलाई पनि 3 महिनापछि बोलाइदिन गए भन्ने पनि हल्ला आयो। अलिकति असान्दर्भिक कुराहरू कसरी आए?
किन होइन? प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, नेपालको चौथो ठुलो शक्ति, चौथो ठुलो दलका नेताले देशको प्रधानमन्त्री गृहमन्त्रीसँग चाहिँ पोलिटिकल डिस्कसन, डायलग गर्न त नपाउने भन्ने त कहीँ हुँदै हुँदैन।
होइन, प्रधानमन्त्रीकै सचिवालयबाट यो खालको अभिव्यक्ति आयो भनेपछि त अलिकति गम्भीर हो कि भन्ने पनि होला नि त, के हो यो?
उहाँहरू त यस्तो हो, उहाँहरूले चाहिँ के देखाउन खोज्नु भएको छ भने हामीलाई छलफलमा पनि बोलाउने अनि उहाँहरूले चाहिँ हामीसँग हात गिडगिडाएर चाहिँ हाम्रो रवि लामिछानेलाई छोडिदिनुहोस् भनेर भने भन्ने जसरी चाहिँ यो चाहिँ जनताले नै विश्वास नगर्ने तर्कहरू राख्नुहुन्छ कि उहाँहरू। त्यस कारणले गर्दा उहाँहरूको तर्क चाहिँ यो गैर राजनीतिक तर्क हो। तर हामी अघि पनि भने डेमोक्रेटिक शक्ति भएको कारणले, लोकतान्त्रिक शक्ति भएको भएर हामी छलफल, संवाद र सहमतिको एउटा केन्द्रबिन्दु खोज्न चाहन्छौँ र सबै समस्याको हल भनेको संवादबाट नै त्यसको हल हुने भएको भएर चाहिँ सबैसँग छलफल संवाद गर्न चाहन्छु।
अब के हुन्छ अन्तिममा बताउनुहोस्, अब कसरी पार्टी सञ्चालन हुन्छ र रविको सन्दर्भलाई लिएर कस्तो खालको निर्णय गर्छ, के हुन्छ तपाईँहरूभित्र अब?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले मूलत अहिले आन्दोलनका चरणमा छौँ। यो आन्दोलन राष्ट्र राष्ट्रियताको पक्षमा, भ्रष्टाचारका विरुद्धमा, जनजीवनका सवालमा, जनताका विभिन्न समस्याहरूको एजेन्डालाई लिएर हामी सडकमा छौँ र मूलत अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको सत्ताको अधिनायकवादको चरित्रको विरुद्धमा हामी सडक सङ्घर्षमा छौँ। यो आन्दोलनले एक किसिमले एउटा खालको नेपाली जनताले साथ दिनुहुनेछ र सरकारलाई हाम्रो गम्भीर ध्यान आकर्षण गराउँछ सडकबाट। तर त्यसरी पनि भएन भने यो आन्दोलनले भोलि क्रान्तिको रूप लिन सक्छ। हेर्नुहोस्।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद यहाँलाई। Thank you.
हस्, यहाँलाई पनि धन्यवाद। Thank.